नमस्कार दर्शकवृन्द, नेकपा एमालेकी प्रभावशाली नेता अष्टलक्ष्मी शाक्य, जो नेकपा एमालेकी पूर्व उपाध्यक्ष पनि हुन् र अब म सक्रिय राजनीतिबाट सन्यास लिन्छु भनेर उनले सक्रिय राजनीति नगर्ने घोषणा गरेकी थिइन्। उनै अष्टलक्ष्मी शाक्यले केपी शर्मा ओलीको विषयमा एउटा टिप्पणी गरेकी थिइन्। उनले भनेकी थिइन्, केपी शर्मा ओलीलाई म सुध्रिनुहोस् भनेर पनि भन्दिनँ, किन? किनभने केपी शर्मा ओली सुध्रिने मान्छे नै होइनन्।
आज एमालेको शिर निहुरेको छ, हामी सबैको शिर निहुरेको छ, एकजना गलत व्यक्तिको कारणले गर्दा, एक गलत प्रधानमन्त्री भएको कारणले गर्दाखेरि। त्यसो भएको हुनाले यसलाई हामीले, मलाई लाग्छ यसरी छ नि हाम्रो नेकपा एमाले यत्रो गौरवपूर्ण पार्टी, विशाल पार्टी, कमरेड पुष्पलालले स्थापना गरेर निरन्तरता दिइराखेको पार्टीलाई यो खालको स्थितिमा सम्म पुर्याउने काम कसले गर्यो त अहिले भन्दाखेरि केपी ओलीले नै गरेको छ। त्यसो भएको हुनाले मैले त प्रश्न भन्छु, म सच्चिनुहोस् पनि भन्दिनँ। अब किन सच्चिनुहोस् भनेर भन्दिनँ भन्दाखेरि उहाँ सच्चिनुहुन्न, अनि लाग्छ त त्यस्तै त उहाँ सच्चिनुहुन्न। सच्चिनु भएको भए, उहाँ सच्चिने स्थिति बनेको भए त हामी सचिवालयको बैठकमा धेरै कुरा उठाएका छौँ, अपमान सहेर पनि उठाइरहेछौँ, यसरी जाउँ, यो ढङ्गले जाउँ भनेर। कहिलेकाहीँ आवाज झिनो पनि भयो होला, अलिक सशक्त पनि भएन होला, तर सुन्नु पर्यो नि, सुन्नेले सुन्न सक्नु भएको छैन।
अष्टलक्ष्मी शाक्य भन्छन् कि केपी शर्मा ओली सुध्रिने मान्छे नै होइनन्। अब केपी शर्मा ओलीको स्वभावले के भन्छ? केपी शर्मा ओलीको स्वभावले पनि भन्छ कि केपी शर्मा ओली सुध्रिने मान्छे नै होइनन्। 11औं राष्ट्रिय महाधिवेशनमा अध्यक्षमा विजयी भइसकेपछि विनयी भावमा प्रस्तुत होलान् केपी शर्मा ओली भन्ने अपेक्षा थियो। उसो त उनले उद्घाटन समारोहमा शान्त शैली अपनाएका थिए। आरोप प्रत्यारोप भन्दा पनि लिखित भाषण, त्यो पनि संयमित भाषामा उनले बोलेका थिए। तर जब विजयी भए, तेस्रो पटक नेकपा एमालेका अध्यक्ष बनिसकेपछि केपी शर्मा ओली निकै धेरै आक्रामक रूपमा प्रस्तुत भए। केपी शर्मा ओलीले एउटा षड्यन्त्रको चित्र बनाएर, एउटा षड्यन्त्रको एउटा बिम्ब प्रस्तुत गरेर भने कि आफ्ना विरुद्ध निकै धेरै जालझेल र षड्यन्त्रहरू भइराखेका छन् र त्यो जालझेल र षड्यन्त्रको प्रतिवाद गर्ने हो। यदि नेकपा एमालेको नेतृत्वलाई कसैले छुने आँट गर्यो भने, छोयो भने त्योभन्दा ठुलो भुल अरू केही हुने छैन। सब थोक ठप्प पारिनेछ, सरकार ढालिनेछ, सब जहाँको त्यहीँ बन्द हुन्छ भनेर उनले बोलेका छन्।
एउटा कुरा म साथीहरूलाई भन्न चाहन्छु, नेकपा एमालेको नेतृत्वमाथि अब भौतिक वा अनेक प्रकारका जालझेल षड्यन्त्रले अब प्रचारको हल्लाले भएन, अब भौतिक हमलाद्वारा आक्रमण गर्ने अथवा मुद्दा मामिला जाली मुद्दाहरू लगाउने, पञ्चायतकालीन कुकर्महरूको फेरि थालनी गर्ने हल्ला मचाइएको छ। यो मिडिया ट्रायल, यो यथार्थ हल्ला हुन सक्दछ। म तपाईहरूलाई भन्न चाहन्छु, एमाले नेतृत्वमाथि छोएका दिन देश ठप्प हुनुपर्दछ, देश ठप्प हुनुपर्दछ, यो सरकार ढल्नु पर्दछ, ढालिनेछ यो सरकार। त्यसका निम्ति नेकपा एमाले देशभरिबाट आफ्नो तयारी हालतमा बस्नुपर्दछ। एमालेलाई छोयो कि संसारमा केही महँगो पर्थ्यो भने एमालेलाई छुनु महँगो पर्नेछ। त्यो कुराका लागि हामी कुराले होइन, कामले तयार हुनुपर्दछ, गरेर देखाउनु पर्दछ। एमालेलाई फेरि पनि हामीले जिन्दगीभरि लडेर ल्याएको लोकतन्त्रमाथि आज यस्ता तत्त्वहरू जसको देशका लागि कुनै योगदान छैन, बढ्तै योगदान गरेका भए जागिर खाइदिएका होलान्, बाँकी केही पनि योगदान छैन। त्यस्ता तत्त्वहरूले एमाले जस्तो पार्टीलाई होच्याउने, लाञ्छित गर्ने विभिन्न कुराले कमजोर पार्ने प्रयत्न केही काम लागेन। अब फेरि जाली मुद्दा लगाउने आदि प्रयासहरू हुँदैछन् भन्ने षड्यन्त्रका सुइँको हामी पाइरहेका छौँ। त्यसो भने जो जहाँ छ त्यहीँबाट बन्द गरिदिन्छ, देश बन्द, ठप्प, चक्का मात्रै जाम होइन, सबै चिज जाम, सबै जाम। त्यसर्थ नेकपा एमाले त्यो तत्परताका साथ जानुपर्दछ। यो सरकार चुनावको तयारी गर्दै छैन, यो षड्यन्त्रको तयारी गर्दैछ। जेनजीहरूसँग भएको भनिएको षड्यन्त्र, यो सम्झौता षड्यन्त्र हो। संविधान संशोधन गर्छन् अरे यिनीहरूलाई संविधान संशोधन गर्न भनेर प्रधानमन्त्री बनाएको थियो। चुनाव गराउनु भनेको संविधान संशोधन गर्ने अरे। यिनीहरू दुईटै संसद बराबर भइहाले, दुईटै संसद बराबर भए। अनि आफूलाई जिम्मा नभएको काम अनधिकृत ढङ्गले त्यो गर्ने धाक लगाउने, त्यस कुरालाई हामी सोझै अस्वीकार गर्दछौँ। यसले चुनाव गराउँदैन। त्यसकारण म विश्वास गर्दछु सम्मानित अदालतले राष्ट्र यस्तो जटिलतामा परेका बेला सम्मानित अदालतले राष्ट्रको जटिलता जब अदालतका हातमा छ, संविधानले अर्को कुनै विकल्प दिँदैन, अर्को कुनै उपाय दिँदैन। असंवैधानिक हो यो सरकार, असंवैधानिक ढङ्गले संसद विघटन गरिएको छ। दाग धक्को लाउँछन्, फेरि यस्तो गर्छु उस्तो गर्छु। अचानक अस्ति 24 गते एउटा धोका भयो हामीलाई, हामी तयारी अवस्थामा थिएनौँ। अहिले अराजकता देशमा मनाउन खोजिएको छ, हामीलाई थाहा छ, हामी त्यसका निम्ति तयारी अवस्थामा छौँ, त्यसलाई रोक्छौँ। म नेकपा एमालेका प्रतिनिधि साथीहरू मार्फत सिङ्गो नेकपा एमाले र अरू पनि पार्टीका दाजुभाइ दिदीबहिनीहरूलाई टोल टोलमा सुरक्षा समिति बनाएर आफ्नो टोलको सुरक्षा गर्न सुझाव दिन्छु, सल्लाह दिन्छु।
एकातर्फ केपी शर्मा ओलीको बयान लिने तयारी भइराखेको छ। जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्की भन्छन् कि केपी शर्मा ओलीलाई अब बोलाउने हो आयोगमा, बयान लिने हो। गौरीबहादुर कार्कीसँग हामीले प्रतिक्रिया लिएका थियौँ जुन समयमा उनी प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न र एक महिनाको समय थप गर्न माग गर्नका निमित्त प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा गएका थिए र प्रधानमन्त्रीसँग संवाद गरेका थिए। उसो त अहिले जाँचबुझ आयोगको म्याद एक महिना थपिएको पनि छ र यही प्रसङ्गमा हामीले जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीलाई जिज्ञासा राखेका थियौँ कि केपी शर्मा ओली र त्यो बेलाका गृहमन्त्री रमेश लेखकको बयान कहिले हुन्छ। उनले जवाफ दिएका थिए अर्को हप्ता।
बयानको विषयमा अलि बढी चासो छ क्या?
ए बयान त अब सब भएर गइरहेको छ, गइरहेको छ।
नै त्यो बेलाको प्रधानमन्त्री र त्यो बेलाको गृहमन्त्रीको के हुन्छ भन्ने कुरा अलि बढी चासोका साथ हेरिएको छ नि।
ए हामी बोलाउँछौँ, सबलाई बोलाउँछौँ, बोलाउँछौँ।
भनेको कहिलेसम्म बोलाउनुहुन्छ?
अर्को हप्ता
भनेको अर्को हप्ता केपी शर्मा ओलीलाई बोलाउनुहुन्छ।
हामी बोलाउँछौँ,
अनि त्यो बेलाको गृहमन्त्री
सब बोलाउँछौँ भने बोलाउँछौँ।
ए उहाँहरू आउनु भएन भने के गर्नुहुन्छ?
ए त्यो पछिको कुरा पछि नै हुन्छ हो, पछिको कुरा पछि नै हुन्छ।
नआउने भन्नुभएको छ।
उनले भनेको अर्को हप्ता आउन अब 2 दिन मात्र बाँकी छ। आज शुक्रबार, भोलि शनिबार, पर्सि आइतबार, पर्सिबाट त उनले भनेको अर्को हप्ता लागि नै हाल्यो। अब यस हिसाबले हेर्दा जाँचबुझ आयोग त्यो बेलाका प्रधानमन्त्री जेनजी आन्दोलनको दौरानका प्रधानमन्त्री केपी शर्मा ओलीको बयान लिन ठिक्क परेको अवस्था छ। त केपी शर्मा ओलीको भाषा भने अर्कै अर्कै छ।
नेकपा एमालेको नेतृत्वमाथि अब भौतिक वा अनेक प्रकारका जालजेल षड्यन्त्रले अब प्रचारको हल्लाले भएन, अब भौतिक हमलाद्वारा आक्रमण गर्ने अथवा मुद्दा मामिला जाली मुद्दाहरू लगाउने, पञ्चायतकालीन कुकर्महरूको फेरि थालनी गर्ने हल्ला मचाइएको छ। यो मिडिया ट्रायल, यो यथार्थ हल्ला हुन सक्दछ।
म तपाईहरुलाई भन्न चाहन्छु, एमाले नेतृत्व माथि छोएका दिन देश ठप्प हुनुपर्दछ, देश ठप्प हुनुपर्दछ, यो सरकार ढल्नु पर्दछ, ढालिनेछ यो सरकार। त्यसका निम्ति नेकपा एमाले देशभरिबाट आफ्नो तयारी हालतमा बस्नुपर्दछ। एमालेलाई छोयो कि संसारमा केही महँगो पर्थ्यो भने एमालेलाई छुनु महँगो पर्नेछ। त्यो कुराका लागि हामी कुराले होइन, कामले तयार हुनुपर्दछ, गरेर देखाउनु पर्दछ।
चेतावनी मात्र होइन, यो फगत चेतावनी होइन, यो धम्की दिइराखेका छन्। अझ अर्को भाषामा भन्ने हो भने दुर्गा प्रसाईले जुन भाषामा बोल्ने गर्दछन् ठ्याक्कै त्यही भाषामा केपी शर्मा ओली बोल्न थालेका छन्। त्यसैले यसबाट प्रष्ट हुन्छ कि सरकार र नेकपा एमालेको नेतृत्व आम्ने सामने हुनेछन् बयानको विषयलाई लिएर। केपी शर्मा ओलीले अध्यक्ष पदको पद तथा गोपनीयताको शपथ लिएसँगै सरकारलाई सिधै धम्काउने काम गरेका छन् कि ममाथि कुनै किसिमले पनि कुनै पनि किसिमको छानबिन गर्न थालियो भने हामी छाड्ने छैनौँ भनेर उनले धम्की दिएका छन्। अब सरकारको कदम कस्तो हुन्छ, जाँचबुझ आयोगले कसरी बयान लिन्छ केपी शर्मा ओलीको यो अवस्थामा, त्यसको भने प्रतीक्षा नै रहनेछ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुलाई सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।